कर्णाली प्रदेश प्रथम र नगर स्तरीय कक्षा 8 परीक्षामा नगर प्रथम सहित हालसम्मका एसईई र नगर स्तरीय कक्षा 8 का परीक्षामा उत्कृष्ट र 100% नतिजा।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्ने ओठ।
अब पहिला पहिला तपाईँहरू चाहिँ नि अब बजारतिर नेपालगञ्ज पहिला बास कता जानुहुन्थ्यो, त्यो बेलामा जाने आउने बेलामा बाटो कसरी क्रस गर्नुहुन्थ्यो त?
बाटो त गाह्रो पहिला बातमा हामी पहिला बात लानामा पनि कुनोमा पर्यो। कता त्यो त अनि पछि बाटो कता यो चाहिँ यो माथि यो चाहिँ
साखबाट उक्लिने भन्नुभयो।
सागबाट भन्दा
यो त मजाले है, कति माटो पनि नहालेर अड्डिँदो रहेछ होइन, यो एकदमै पक्को हुँदो रहेछ।
यो त पक्की भएको
हजुर पनि लगाउनुहुन्छ गाह्रो?
होइन गाह्रो त यो त यो सुमिन्टे त कच्ची हो, यो त ढुङ्गा पटरो थियो, यो त पटरो, यो कुन पनि कुन
सबैको घर यस्तो देखियो होइन? हो, कुदैन हेर्नु न, यो कति छैन, माटै छैन।
सिमेन्टी त कति 100 वर्ष कि कति 50-60 वर्ष कति पुग्छ त्यति हो।
हजुर,
त्यस बनाएको छैन क्या धारा निकालेको छैन। अरू 357 को धारा हो, त्यस्तो अझ चाहिँ भएको छैन। यो त राखेको छन् त।
कति गरौँ तिम्रो
ढुङ्गा पनि छैन।
गर्देऊ अब बेलैमा कल्याण।
हजुरको जेठी छोरीको घर ए,
हजुर माइली छोरी थियो
यहाँ हिउँ पर्छ कि पर्दैन?
कति गरौँ तिम्रो म बयान गर्देऊ अब बेलैमा कल्याण।
अरे अहिले त पर्दैन, पहिलेदेखि त पानी आसमा पर्ने हो, अहिले चाहिँ त्यस्तो पर्दैन।
है काठै काठका घर,
काठै हामी त ढुङ्गा र काठ हो,
ढुङ्गा र काठ भए त अरू छैन यसमा।
त्यति हो। हामी त यो ढुङ्गा यो यही हो काठ।
खसिएला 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 है।
यो छोरा राखेको छु।
यो थानको नाम चाहिँ छैन नि, के थान भन्छ यसलाई?
यो धारिया मस्ता थान।
त्यही मस्त थान हो, दारे मस्त थान, दारे मस्त थान।
हजुर, मस्ता धारिया मस्ता थान। अहिले त त्यो लेखेको छ, त्यो पनि देखाउला के तर त्यहाँ चाहिँ अस्ति सेनाहरूले चाहिँ ऊ मात्र लेखेको छ।
हजुर,
धारिया
पोखे मैले गीतैको
रामप्रसाद मल्जिया
माथि घर नि के हो यो?
घर यस्तो छ।
यो चाहिँ भर्खर लगाएको गाह्रो जस्तो काठले यस्तै थामेर है।
हजुर, यो
यहाँ बनेर रहेछ कि गाह्रो।
यो चाहिँ नयाँ यहाँ लेखेको छ हिन्दी चाहिँ छैन। सिधो मस्ता थान छ।
शीघ्र प्रभावी आयोजना अन्तर्गत रुकुम पूर्वी भाग जिल्ला पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 1 मैकोट स्थित धार्मिक दारे सिद्ध मस्टाथान मन्दिर जीर्णोद्धार गर्नका लागि श्री पुथा उत्तरगङ्गा गाउँपालिकाका मैकोटका स्थानीय बासिन्दाहरूको सहकार्यमा श्री चण्डीदल गणका गणपति प्रवासी श्री शरद थापा तथा गणका सकल दर्जाको अथक प्रयासबाट दारे सिद्धमस्ता थान मन्दिरको जीर्णोद्धार कार्यक्रम श्री नम्बर 19 बाहिनी अड्डाका बाहिनीपति सहायक श्री रथी श्री पदमबहादुर बुढा PhD ज्यूबाट हस्तान्तरण कार्यक्रम सुसम्पन्न भयो। यति सम्म 2081 साल पौष 5 गते रोज 6 शुभम। यो ढुङ्गो चाहिँ
यो चाहिँ हामीले चाहिँ ओखललाई चाहिँ हामी त फेरि छुम भन्छ, हाम्रो खामबाट छुम भन्छ।
छुम यो कति पुरानो हो? तपाईँहरूले बनाउनु भयो कि धेरै पहिलादेखि थियो?
यो त यो पहिल्यैदेखिको यो नि त छन्।
पहिल्यैदेखि थियो नि?
हाम्रो त माथि घर भन्छ, त्यो धुरीमा त्यहाँ घर भन्छ, त्यहाँ पनि छन् भयो पहिले जमानाको।
यस्तै छन् त्यहाँ माथि पनि?
हजुर, त्यहाँ चाहिँ लडाइँ हुनामा चाहिँ त्यहाँ चाहिँ कसै पनि यताबाट पनि नआउने, यताबाट पनि नआउने, यताबाट पनि नआउने कि।
त्यस्तो ठाउँमा नै?
हजुर, त्यो टापु छ, त्यसलाई घर भन्छौँ। त्यहाँ पनि छन् तिनी यस्तो त ढुङ्गाहरू त जिजुबाजेहरूले त कुटेर बनाएको।
अब कुदेर बनाएको।
त्यहाँ त्यतिखेर त हो बस सही गई खाने हो के अरे। त्यो भएपछि माथिबाट पनि फेरि त्यो यो भएपछि यहाँबाट देखिन्छ। 35 पर्छ, 25, कहिले 15-16 साल पनि दसैँमा हुन्छ पूजा,
के? ए,
दसैँमा विजय। हजुर,
यसको नाम के होला? त्यो नामबाट सुरु गर्नुहोस्।
यो चाहिँ हाम्रो धारिया सिद्ध मस्ता।
मस्त।
हजुर, मैकोटको धारिया सिद्ध मस्ता।
अनि यहाँ पूजा
यो चाहिँ पूजा चाहिँ
दसैँमा?
दसैँमा लाग्छ, वर्षको वर्षैपछि लाग्छ।
हजुर, वर्षपछि।
हजुर,
यो दसैँमा हुँदैन, उयो पहिलाको ठुलोमा मात्रै? कस्तो?
ठुलो मात्रै। यो चैतेमा हुन्न, चैतेमा हुन्न, ऊ चाहिँ हुँडेलीको दसैँमा हो, ठुलो दसैँमा।
ठुलोमा मात्रै। हजुर। ठुलो दसैँमा कसरी मनाइन्छ यहाँ? बलि सली दिने गर्नुहुन्छ कि गर्नुहुन्न?
यहाँ हजुर,
बलि दिनुहुन्छ कि दिनुहुन्न?
यहाँ चाहिँ त उसले त यो दान दिनेहरूले त दिन्छ 1000, अब 1500, 500, त्यो चाहिँ अब
त्यो के अरे पञ्चबलि हान्ने, राँगा बोका काट्ने त गर्नुहुन्न?
अरू त चल्दैन।
चल्दैन नि? ए,
खालि त्यो चाहिँ यो चाहिँ खसी, यो खसीको भेडापाटा मात्रै चल्छ। यहाँ बोका चल्दैन, राँगा चल्दैन,
भेडाको पाठा मात्रै अनि राँगा चल्दैन, भेडाको पाठा मात्रै।
भेडाको पाता मात्रै, राँगा चल्दैन, त्यो मात्र त्यो पूजा
अनि कहीँ त पञ्चबलि भनेर राँगो, त्यस पछाडि गएर बोको अनि कुखुराहरू होइन, त्यस्तो गराउँछ नि, त्यस्तो छैन त्यसो भए।
त्यो चल्दैन, यसलाई चल्दैन। हजुर, यो भेडापाटा मात्र यसलाई चल्ने।
ए
त्यहाँदेखि त्यो बाका बोको गरेर चाहिँ अब आफ्नो आफ्नो भान्जो भान्जो चाहिँ टोली हुन्छ। अनि त्यो दसैँमा त यहाँबाट बोकेर लग्ने, त्यो चाहिँ काटेको चाहिँ अब पनि सपेटो हुन्जेल छोडिदिने हुन्छ भयो।
अच्छा।
अनि अरूले चाहिँ भान्जोहरूलाई बोलाउने हुन्छ। अनि तिनीहरूले चाहिँ यहाँबाट त दमाई भयङ्कर गरेर चाहिँ बजाइ बजाएर कहाँ कहाँ कसले गरेको छ त्यहाँ लग्ने, कसले गरेको छ उहाँ लग्ने, सार्न जाने।
ए, यो मतलब यहाँ पुरै अब पूजाआजा विधिपूर्वक हुन्छ।
हजुर,
देवीको पूजा गर्नुहुन्छ हो कि देवीको गर्नुहुन्छ कसको?
यो हामी त त्यो त देवी भन्नाले देवी होइन, मस्ताको।
त्यो मस्टको, मस्टको पूजा गर्नु। ल।
के भन्छ भने यहाँ चाहिँ जेठा तिपरकोट भन्छ। यो जेठा तिपरकोट यहीँ चाहिँ दुनैमा छ।
तिब्री
यो कान्छा मैकोट भन्छ।
जेठा तिब्रकोट, कान्छा मैकोट।
जेठा तिपरकोट कान्छा मैकोट। पहिले त हामीले त यहाँ साना पनि पहिले यो बडौमा एक गाभा चाहिँ गाभा लग्ने, अनि एक यति जति चाहिँ मकै लग्ने, एउटा सानो लग्ने। त्यो पूजा गरेर मात्रै तिपरकोट लगेर मात्रै फेरि हामी पछि पूजा गर्ने। पहिले हामी त्यहाँ लग्नुपर्छ। बाको, हजुर, बाको पालासम्म चाहिँ त्यहाँ लगेको हुन्।
ए, पहिला उहाँ लगेर अनि यहाँ ल्याउने।
तर हाम्रो पालाबाट चाहिँ गरियो त्यो।
यो ठाउँको नाम पहिलेदेखि मैकोट हो कि अरू केही थियो?
मैकोट हो।
मैकोट हो नि?
पहिले चाहिँ त रन्मा मैकोट थियो, तर त्यो चाहिँ छुट्यायो, तर मैकोट हो यो।
रन्मा मैकोट त अब एकै ठाउँ भएको हुनाले गर्दा।
त्यो त पहिले रन्मा मैकोट भएर चाहिँ यो मैकोट हो।
मैकोट।
नाउँ त मैकोट मात्र।
ए।
पहिलेदेखि मैकोट हो।
यो पारीको गाउँ चाहिँ हुगाम?
हुगाम। उताको चाहिँ रन्मा, यो चाहिँ हुगाम।
हजुर।
त्यो रन्मा।
रन्मा चाहिँ यता?
हजुर, त्यो त यो ढोक्याएको छ।
अहिले त देखिन्न है? देखिँदैन।
चाहिँ दुईमा परेको छ, पिल्मा। पहिले चाहिँ यही गाविस हो क्यारे।
अहिले अलग भयो।
अहिले अलग बनायो। यसलाई चाहिँ तीन गाविस बनाइदियो कि।
ए।
पिल्मा। नत्र त्यो रन्मा पनि यहीँ, अनि पिल्मा पनि यहीँ थियो।
ए।
पछि यो छुटाउनमा त्यस्तो चाहिँ बनाएर यसलाई चाहिँ तीन वडा बनाइदियो।
हजुर, घर चाहिँ यता पर्यो।
हजुर। नानी स्कुल गएर है।
बाबु, जुवासँग आँटेको। बाबुको नाम के हो?
मनपर्ती।
हँ?
मनपर्ती।
ए, कतिमा पढ्छ?
8मा।
8मा। कहाँ?
यहीँ।
यहीँ पढ्छ।
यो हाम्रो चाहिँ भाइपट्टि। अब हाम्रो भाइमा त अब चाहिँ यो घरमा पनि अर्कै मान्छे राखेको छ घर, अब त्यसो। घर मेरो त्यो चाहिँ बसेर त्यहाँ राम्रोसित फोटो लिइदियो है।
ए, हुन्छ। ल।
हजुर।
हजुर, घर भयो यो?
हजुर।
यो आफैले बनाउनु भयो कि?
आफैले बनाएको भयो।
आफैले बनाउनु भएको? कति वर्ष जतिको भयो?
यो चाहिँ 38 सालमा।
25 सालमा बनाउनु भयो?
38 सालमा।
38 सालमा।
हजुर।
38 साल भनेपछि त
यो 38 सालमा बनाएको हो।
42-43 वर्ष भइसक्यो।
भयो, त्यति भयो।
हजुर।
यहाँ त सबै यस्तो छ त, टाटाको छ होइन? सानोमा
यो घर बनाउने ठाउँ?
त्यो त्यहाँ गएर त्यो पनि खिचिदिनु। कति सालमा चाहिँ यो त्यो केटा मऱ्यो, त्यो लेखैमा चाहिँ कति सालको रहेछ पनि त्यति बेला उसले
76 साल लेखेको छ, 2076 6 महिना 10 गते भनेर लेखेको छ।
त्यो केटा चाहिँ पोहोर मऱ्यो भयो।
ए, कस्तो राम्रो बुट्टा रहेछ।
हजुर।
अनि घरमा ढुङ्गा ढुङ्गाको घरमा कस्तो राम्रो बुट्टा, झ्यालको बुट्टा। पुरा, यो पनि एक प्रकारको कला, बहुत राम्रो कला हो।
किन्छ र त यसलाई त सबै त्यो उसले छेकेको छ, यो कुहिरोले।
अहिले त
जान्छ। कहिले चाहिँ अब दुईटा आउँछ, कहिले त चार। पुरानो काले छ अब।
यो कुनतिर बनाएको त होला?
हजुर।
माथिको भन्दा पनि यो पुरानो?
यो पुरानो हो,
यो पुरानो देखियो है।
पुरानो हो नि, पुरानो भयो। यो ढुङ्गा फेरि यस्तो ढुङ्गा यहाँ छैन। यो कालो ढुङ्गा भनिन्छ।
यो ढुङ्गा वरपर छैन?
हाम्रो त छैन, यस्तो छैन। यस्तो डिजाइनको छैन भयो। त्यस्तो ढुङ्गा मात्रै छ। यो कसरी चाहिँ यहाँ बस्छ पनि यो कालो ढुङ्गा यो।
हजुर।
अनि हाम्रो चाहिँ बस्ने चौतारा यही हो। हामी चाहिँ सबै घाम ताप्ने, आएन जब बालो बुढो।
हजुर।
सबै बस्ने यहीँ आउने, कहिले बिहा हुन पनि यहीँ आउँछौँ।
यसो आउने, मन बहलाउने।
हजुर, हजुर। यहाँ बस्ने, अनि कचौरी, अनि को यता आउँछौँ।
जस्तो गाउँको केही छलफल भयो, होइन, त्यस्तो बेलामा तपाईँहरू यहाँ आउनुहुन्छ?
हजुर।
त्यो चाहिँ तलको आउँछौँ।
यो अघि राजाहरू रजौटाहरूले यस्तै चाहिँ एक ठाउँमा आफू बस्ने होइन, तल बस्ने यस्तो बनाएको हुन्थ्यो। त्यो सिस्टम यहाँ पनि रहेछ भन्ने बुझ्नु पऱ्यो अलिकति। त यो पुरानो चलन।
हजुर, यो पुरानो चलन। तल तल आउँछौँ।
ए, यहाँ पाइप धस्दै हुनुहुँदो रहेछ।
यो पाइपले चाहिँ हेर न, अहिले यो मान्छेलाई चाहिँ यहाँ त झरा झरा।
ढुङ्गै ढुङ्गाको घर यहाँ देखिएको छ, कस्तो राम्रो छ, नयाँ बन्दैछ।
यहाँबाट त गाउँ छैन।
गाउँ छैन, यो यहाँबाट सबैतिर देखिँदो रहेछ। यतापट्टिको गाउँको नाम?
हजुर, यो।
रुकुम मैकाेट काटी ल्याएको छ।
तपाईँ त डाटा पनि तान्नु भयो होला है। तपाईँहरू त डाटा तान्नु भयो होला।
कति बेला ताने हामी, तर त्यो चाहिँ हेर्नु पर्नेछ फेरि।
म तपाईँको गरिसकेको थिएँ, मैले रिचार्ज गरेर कसरी हो यो कारबार स्क्यान गर्ने हो।
गेम जितेछ नि त, हेर्नै पाइनँ त।
धुलोमा। यार, भाग्य।
दुई रुमाल पाऊँ न त्यहाँ पनि।
एउटा भाइलाई देखाउनु माथि, अरूलाई म।
उतापट्टि आउनु। घरि यता घरि उता गर्नु नि यार।